हामी आमा छोरी चाहिँ टिका लगाउन मामा घरतिर जाँदै थियौँ। बाटो फेरि अलिअलि चिप्लो थिएन भने पानी परेर गाडीबाट झरेर पनि हिँड्दै हिँड्दै जानु पर्दो रहेछ। झन्डै आधा घन्टा भन्दा बढी हिँडेर बल्ल बल्ल मामा घर पुगेका थियौँ। मामा घर पुगेर पहिले चाहिँ टिका लगायौँ। टिका लगाएको भिडियो चाहिँ बनाउनै बिर्सेछु भने। त्यसपछि सबैजनासँग बसेर रमाइलो गरेर खाना पनि खाइयो। अनि माइजूले एकछिनपछि त दुईटा तना निभुवा लिएर निस्किनु भएछ। खाना खाएर हात ओभाएकै थिएन, माइजूले फेरि निभुवा साँधिसक्नु भएछ। निभुवा साँधेर पनि दुना दुनामा हालिसक्नु भएछ भने। माइजूको गफ उस्तै, अमिलो निभुवा उस्तै, म त हाँस उठेर झन्डै मरेँ भने। मासु खाएको मुखमा अमिलो निभुवा भेटेको कस्तो मिठो भएको भने। त्यसपछि हामी चाहिँ 2 बजीतिर घर फर्किनु पर्यो भनेको पानी परेर बाटोभरि जलमग्नै भएको थियो भने। धन्न खोला चाहिँ ठुलो आएको रहेनछ र घर आउन पाइयो। त्यही पनि मम्मी त बल्ल बल्ल तर्दै हुनुहुन्थ्यो। मेरो हालत त झन् प्यान्ट माथि माथि सारेर हिँड्नु परेको थियो भने चप्पलले सबै टाउकोमा सम्म हिलो पुर्याइरहेको थियो। घरमा आएपछि सुरेन्द्रलाई तर्साउनु पर्यो, आज के गर्दो रहेछ भनेर यसो भित्र छिरेको त के को तर्सिँदो भने गमक्क पर मोबाइल चलाएर बसिरहेको रहेछ। फेरि आज मम्मीले मेरो ट्राइपोड भाँचेर गर्नु विधि गर्नुभयो। अब केले बनाउने होला त भिडियो? आजलाई चाहिँ यति नै। भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाउन नभुल्नु होला। And bye, Radhe Radhe.